सुन्दर जुनीचाँदेको भविष्यमाथि खेलबाड धेरै हुन थालेको छ। जुनीचाँदेमा सुन्दर जुनीचाँदेलाई हरेक पूर्वाधार विकासहरूमा तीव्रता बढाइदिएको भए शिक्षा, स्वास्थ्य, कृषिमा जुनीचाँदे गाउँपालिकाले म्याक्सिमम पुनः प्राथमिकताको रूपमा राखेर 50% दरले जुनीचाँदे गाउँपालिकाले लगानी गरिदिएको भए जुनीचाँदे गाउँपालिका केही न केही सुधारमा आउने थियो। तर जुनीचाँदे सरकारले, जुनीचाँदे गाउँपालिकाले नीतिगत ढङ्गले विकासका गतिविधिहरूलाई चलाउन सकिरहेको छैन। दीर्घकालीन रूपमा कि टिकाउ हुने आम जनताहरूको हितप्रति फाइदाजनक, फाइदामूलक कामहरू गर्न सकिरहेको छैन जुनीचाँदे गाउँपालिकाले। जुनीचाँदेमा अहिले प्रशस्तै रूपमा के चलन चल्तीमा आएको छ भने भ्रष्टाचारमा धेरै विलीन भइरहेको छ। तपाईँ चोर पाएपछि म पनि चोर हुने प्रवृत्तिले गर्दाखेरि हाम्रो जुनीचाँदेको अवस्था सुधारमा आउन सकिरहेको छैन, अवस्था परिवर्तन हुन सकिरहेको छैन। व्यवस्थाको त कुरै नगरौँ। र जुनीचाँदेमा अब के हुन जरुरी छ भने जुनीचाँदेको हरेक आफ्नो ओडा, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो छरछिमेकमा अत्याचारको विरुद्ध आफ्नो ओडाबाट, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो छरछिमेकले खबरदारी गर्ने गरौँ। जुनीचाँदेमा सोझा साझा जनताहरूको श्रम शोषण धेरै नै भइरहेको छ। श्रम शोषणको किनकि हामी इन्डियामा गएर देशीहरूसँग बाबुजी तपाईँले हाम्रो मजदुरीको ज्याला दिनुपर्छ है भनेर फिक्स गरेर मजदुरी गर्दाखेरि त्यहाँको देशीले त्यो मजदुरी नकटाएर जो कुरामा सहमत भएको थियो त्यही कुरालाई लागू गरेर मजदुरको ज्याला पुराको पुरा दिन्छ भने हाम्रो जुनीचाँदेमा ऊ मेरो पार्टी, ऊ फलानु पार्टी, फलानु पार्टी भनेर फलानु पार्टीको मान्छे, म फलानु पार्टीको मान्छे, यस्तो हैसियतको मान्छे उस्तो हो भनेर जुनीचाँदेका सोझा साझा जनताहरूलाई डर, धम्की, त्रासहरू देखाउने काम भइरहेको छ। यो प्रवृत्तिले गर्दाखेरि जुनीचाँदेको अवस्था धेरै नै नाजुक छ, किनकि जुनीचाँदेका जनताहरू धेरै श्रम शोषणमा परेका छन्। जुनीचाँदे सरकारले पूर्वाधार विकास नीतिगत ढङ्गले चलाउन सकिरहेको छैन। केही पूर्वाधार विकासहरू आएका विकासहरूलाई पनि जुनीचाँदेका झोले झाम्टे नेता, कार्यकर्ता, भर्दबल आदमी, टाउकेहरूले गर्दाखेरि पूर्वाधार विकासहरूले तीव्रता लिन सकिरहेको छैन। जुनीचाँदेमा आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। आफ्नो घर गडेरीहरू कहाँ छ सुर्खेत नेपालगञ्जतिर बनाउने प्रविधिमा लागिरहेका छन्। जुनीचाँदेमा धेरै आम जनताको मारमा परेको छ। अत्याचारको विरुद्ध आफ्नै बाउ भए पनि अब हामी सचेत भएर खबरदारी गर्ने गरौँ। अब हामी किनकि कसैको अगाडि झुक्नु हुँदैन। अहिलेसम्म जो जति सिधा सादा सोझा इमान्दारलाई ठग्नुसम्म ठके, लुट्नुसम्म लुटे, भ्रष्टाचारको बिगबिगीले गर्दाखेरि हाम्रो देशकै अवस्था नाजुक र कालो सूचीमा परिसक्यो। अहिलेसम्म कसैलाई थाहा छैन, अझै हामी बनाउँछौँ बनाउँछौँ भन्ने प्रविधि छ र यो प्रविधिको अन्त्य गराउनलाई अब तपाईँ हामी नै हातेमालो गरौँ। तपाईँ हामीले नै आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो गाउँ टोल छरछिमेक तपाईँ हामीले नै बनाउँ। अबको बनाउने भनेकै युवा पुस्ता र तपाईँ हामीले नै हो। आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो वडा छरछिमेकमा अत्याचारको विरुद्ध आफ्नै बाउ भए पनि खबरदारी गर्ने गरौँ। आफ्नो गाउँ टोल समाजलाई कसरी हुन्छ तपाईँ हामीले नै सुधार र परिवर्तन गर्ने आशा गर्दछौँ। जुनीचाँदेका नेताहरू अब केही न केही सुध्रिन जरुरी छ। जुनीचाँदेका नेताहरू जति सक्दो सुध्रिनुहोस्। हामी जनता पनि सचेत हौँ, जति सक्दो सचेत बनाऊ। आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो छर छिमेकमा अत्याचारको विरुद्ध खबरदारी गर्ने गरौँ, बोल्ने गरौँ। कसैसँग झुकेर कसैसँग डराएर हुनेवालो केही छैन। अहिलेसम्म खबरदारी गर्न नसकेर, बोल्न नसकेर हामी सिधा सादा जनताहरूलाई उल्लु बनाएर जो बनाउनसम्म बनाइसके। अब किनकि अत्याचारको विरुद्ध खबरदारी गर्ने गरौँ। आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो टोललाई अवस्थाबाट परिवर्तन गरेर व्यवस्थासँग लैजाने जमर्को तपाईँ हामीले नै अब सुरुवात गरौँ। जुनिचाँदेमा हामीलाई पार्टी चाहिएको होइन, जुनिचाँदेका जनताको हितप्रति काम गर्ने हामीलाई व्यक्ति चाहिएको छ। जय नेपाल।